हेलो वन्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। आजको भिडियो चाहिँ एउटा कन्ट्रोभर्सी पनि हुनसक्छ। म चाहिँ भनिहालेँ, म चाहिँ सिक्किमबाट बिलङ गर्छु। अनि मैले चाहिँ एउटा नेपालको एउटा भिडियो हेरेको थिएँ होइन। यो एउटा थोडा कन्ट्रोभर्सी पनि हुनसक्छ है, तर मैले नेपालको सबैजनालाई भनेको होइन, सबैजनालाई। अनि एउटा मान्छेको म यो भिडियो मैले अस्तिदेखि फ्ल्यास भएको छ क्या उसको। अस्ति पनि एउटा भिडियो उसको मैले देखेको थिएँ। अनि उसले चाहिँ क्रिस्चियनहरूलाई एकदम नराम्रो भनिराखेको थियो होइन। छुट्टीको दिन चाहिँ चर्च जान्छ, अझै के भन्दै थियो भने चाहिँ आइतबार पनि छुट्टी भयो भने चाहिँ झन् बेसी क्रिस्चियनहरू बढ्छ भने जस्तो कुरा गरिरहेको थियो होइन। अब त्यो बढ्नु नबढ्नु, जानु नजानु, त्यो उहाँहरूको इच्छा हो नि त होइन। अनि यहाँ सुन्नुहोस् है यो क्लिप। यहाँ
र एकजना सुनार भन्ने थियो नि, सिक्री लगाएर हिँड्ने। अहिले गाई काटेर खाने भन्छ। सदनमा यो चुनाव भयो भने 60%देखि 70% क्रिस्चियनहरू आउँदैछन्। तपाईँलाई थाहा छ कि पास्टरहरू आउँदैछन्। साँच्चै चुनाव भएछ र यी पास्टरहरू आएछन् भने नि यो देशमा गाई, माई, चेलीको नि यो हालत हुन्छ भन्ने कुरो यी चेलीबेटीहरूले पनि बुझ्दा हुन्छ, चेलीबेटीहरूले पनि।
म यो दुर्गा प्रसाईलाई चाहिँ म यहाँबाटै भन्न चाहन्छु के गोरु गाई काटेको खाएको देशमा चाहिँ के बलात्कार भएको तपाईँले देख्नु भएको छ? अनि उसले चाहिँ मैले यो दुर्गा प्रसाई चाहिँ को हो भनेर मैले मेटामा सर्च गरेको थिएँ होइन, मेटालाई सोधेको थिएँ त्यति बेला चाहिँ दुर्गा प्रसाई चाहिँ यहाँ हेर्नु है को हो भन्दाखेरि चाहिँ मेटाले बताएको अनुसार चाहिँ born 5 May 1971 in Terhathum district to a farming family, drop out after class 8 due to financial problem, later move to Jhapa भनेर भनेको छ है। अब मेटाले करेक्ट देखिँदैन, तपाईँहरूले प्लिज कमेन्ट गरेर भनिदिनु होला नेपालकोहरूले होइन। अनि मलाई चाहिँ यस्तो खुन उम्लेर आएको क्या अब यो मान्छेको भिडियो देखेर। अस्ति पनि यो मान्छेले मुख छाडेर बनाइरहेको थियो क्या सोसियल मिडियामा, त्यत्रो मान्छेहरूको छेउमा, अनि मान्छेहरूले पनि वाह वाह गरेको छ क्या। तपाईँहरूलाई राम्रो लाग्छ कसैको धर्मलाई औँलाएर नराम्रो भन्दा, त्यो मान्छेलाई गिराउँदाखेरि राम्रो लाग्छ? मलाई त राम्रो लाग्दैन, म क्रिस्चियन हो होइन, तर म पनि अरूको धर्मलाई, अरूको आस्थाहरूलाई चाहिँ ठेस पुग्ने कुराहरू गर्नु मन पर्दैन मलाई। के उहाँहरूको विचार हो, उहाँहरूले पनि जिउनु पाउनुपर्छ भनेर। के हामी चाहिँ एउटा के भन्नु, एउटा डेमोक्रेसी भएको, प्रजातन्त्र भएको देशमा छैनौँ? नेपाल कि छैन? छैन भने भनिदिनु होला कि हिन्दूहरू मात्रै जिउनु पाउँछ त्यहाँनिर है। अनि उसको चाहिँ मैले धेरै कुराहरू मैले यहाँनिर दुर्गा प्रसाई भन्ने चाहिँ को रहेछ भनेर हेर्दाखेरि चाहिँ उसको के अरे झापा कहाँनिर चाहिँ उसको के अरे हस्पिटल, क्यान्सर हस्पिटल पनि छ भनेर त्यहाँनिर मैले पाएँ होइन। अब एउटा यत्रो ठुलो हस्पिटललाई चलाउने मान्छेहरूको सोच यस्तै हुन्छ कि त्यो हस्पिटलमा चाहिँ हिन्दूलाई मात्रै ट्रिटमेन्ट हुन्छ, क्रिस्चियनहरूलाई हुँदैन? उसले के भनेर भनेको छ भने चाहिँ यसमा जोसुकैलाई भनेको छ, मलाई केही मतलब भएन, तर क्रिस्चियनलाई भन्दा चाहिँ मलाई आपत्ति भएको होइन। के तपाईँहरूलाई म भन्छु के भन्दाखेरि चाहिँ यदि त्यस्तो हो भने त नेपालमा त अहिले सबैभन्दा बेसी त हिन्दूहरू नै छ नि त होइन। तपाईँको त्यहाँ निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्या, थोरै दिन पहिला पनि, धेरै केही दिन अगाडि पनि एउटा होइन इनिसा विक्क भन्नेलाई त्यहाँनिर एउटा भाइले चाहिँ उसको बोयफ्रेन्डले बोलाएर ग्याङ रेप गरेर उसलाई मारिदिएको छ क्या, एउटा यति राम्रो छोरीलाई होइन। के त अनि त्यति बेला चाहिँ उसले के हेर्दै थियो त? के त्यो क्रिस्चियनहरूले त्यो गरेको छ? अनि के क्रिस्चियनहरूको देश थियो नेपाल? अनि अन्त उसले चाहिँ हिन्दू राष्ट्र बनाउनु खोजेको? अनि के साह्रो चाहिँ हेपेको क्या नेपालमा? नेपालकोहरू क्रिस्चियनहरूलाई चाहिँ यति साह्रो पेलेर राखेको रहेछ भनेर चाहिँ मलाई थाहा भयो क्या। अब यस्तो भनेको छ क्या, गाई गोरु काटेर खान्छ अरे, अनि लेखेर राख्नु अरे चेलीहरूलाई चाहिँ सेफ हुँदैन अरे। के सेफ छ त अहिले? दुर्गा प्रसाई बोलिरहेछ त ओपनली। क्रिस्चियनहरू बिचरा चुप लागेर बसेको छ। क्रिस्चियनहरू चुप लागेर बस्नुको कारण चाहिँ यो होइन कि उनीहरूसँग फाइट गर्नु फिजिकली भनेर, तर उनीहरूले बाइबल पढेको हुन्छ क्या, उनीहरूले त्यस्तो कुराहरू कति कुराहरू त्यत्तिकै पचाएर बसिदिन्छ क्या। अन्त मलाई त यस्तो रिस उठेर आयो कि म चाहिँ सिक्किमबाट बिलङ गर्छु। हाम्रो सिक्किममा चाहिँ यस्तो यो कुरा सोसियल मिडियामा कसैले अहिले उभिएर भन्यो भने त्यो मान्छेको छाला उक्काउँछ, साँच्ची भन्दैछु कि। अहिलेसम्म चाहिँ मैले सिक्किममा बसेर मलाई थाहा छैन कि कसै धर्मकोले कसै धर्मकोलाई नराम्रो भनेको, एउटा ट्रेडिसनल कसैको होइन, ड्रेसहरूमाथि कसैले नराम्रो भन्नु, कसैले नराम्रो तरिकाले लाउनु त यहाँनिर पाउँदैन भनेदेखिलाई होइन। तपाईँको यो चाहिँ कस्तो मन परी भएको क्या नेपालमा। एउटा मान्छेले अस्ति मलाई कमेन्ट गरिरहेको थियो, आज नेगेटिभ कमेन्ट गर्नेलाई मात्रै भन्दैछु है, के अरे सिक्किम चाहिँ गुलाम अरे क्या, इन्डियाको गुलाम हो भनेर यसरी भनेर गरिरहेको थियो क्या मलाई अस्ति एउटा भिडियोमा। अनि के गुलाम चाहिँ सिक्किम गुलाम हो कि नेपाल चाहिँ गुलाम हो, तर कस्तो खालको गुलाम हो क्या? हाम्रो सिक्किममा त यहाँनिर सेन्ट्रलको यहाँ चल्छ होइन, सेन्ट्रल गभर्मेन्टको अन्डरमा छ सिक्किम, तर हाम्रो स्टेटभित्र आफ्नै कतिवटा आफ्नै रुल्सहरू छ, कानुनहरू छ नि त होइन। त्यो कारणले हामी सेफ पनि छौँ। अब हेर्नु त यस्तो भनेको छ क्या, क्रिस्चियनहरू पास्टरहरू आउँछ अरे, त्यहाँदेखि चाहिँ गाई काटेर खान्छ अरे। तपाईँले देख्नु भएको छैन? गाई गोरु खाने त हेर्नु त, अन्त साउदी अरबहरू त मुस्लिम कन्ट्रीहरू हो त, हो कि होइन? त्यहाँनिर मजाले सुँगुरको मासु पनि नेपाली मान्छेहरू गएर काम गरेर सुँगुरको मासुहरू किनेर लिएर खाइरहेको छ त। उहाँहरूको सोच त्यस्तो छ, हाम्रो चाहिँ मुस्लिम कन्ट्री हो भनेर के त्यहाँ चाहिँ हिन्दूहरूलाई जानु दिएको छैन, क्रिस्चियनहरूलाई जानु दिएको छैन। हाम्रो सोच नेपालीहरूको सोच चाहिँ कति चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ यो भिडियो देखेर चाहिँ मलाई चाहिँ यस्तो रिस उठेर आयो क्या। अनि यो चाहिँ यहाँ बोल्यो भने नि सिक्किममा चाहिँ यति चाहिँ नि, त्यो पनि धेरै मान्छेहरूको छेउमा, धेरै मान्छेहरू पनि वा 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 गरिरहेछ, यस्तो रिस उठ्दो क्या।
यो एकजना सुनार भन्ने थियो नि सिक्री लगाएर हिँड्ने, अहिले गाई काटेर खाने भन्छ।
हेर्नु नि,
सदनमा यो चुनाव भयो भने
गाई काटेर खान्छ अरे क्या। सरी my dear, हामीले देखेको के, हामीले देखेको जसले जातले पाएकै छैन होइन, उहिले त नखाएर आएको छ, उनीहरू हिन्दू नै मानिरहेको छ र उनीहरूले पनि ग्वाम ग्वाम गोरुको मासु खाएको यही आँखाले पनि देखेको के। तर खानेलाई मेरो भन्नु केही छैन, उसको इच्छा हो, उसले मेहनत गर्छ, उसले पैसा कमाउँछ, खान्छ खान्छ होइन। मलाई चाहिँ कसैको एगेन्स्टमा जानु छैन, खानेहरूलाई भन्नु पनि छैन, तर यस्तो भन्नु पनि त मिलेन नि।
60%देखि 70% क्रिस्चियनहरू आउँदैछन्। तपाईँलाई थाहा छ कि पास्टरहरू आउँदैछन्। साँच्चै चुनाव भएछ र यी पास्टरहरू आएछन् भने नि यो देशमा गाई माई चेली।
जोसुकै आओस्, पास्टर आओस्, जोसुकै आओस्, मलाई त्यसमा केही भन्नु मतलब छैन कि गाई काटेर खाओस्, गोरु काटेर खाओस्, तर के भनिरहेछ भने चाहिँ त्यहाँनिर चाहिँ सेफ हुँदैन अरे बाबा, नेपालमा चाहिँ चेलीहरू पनि सेफ हुँदैन अरे क्या, त्यस्तो लेखेर राख्नुहोस् भन्ने कुरा गर्दैछ। सेफ चाहिँ कहिले थियो त? अहिले के नेपालमा चाहिँ त हिन्दूहरू नै त ज्यादा छ नि त, हो कि होइन? अनि के त्यहाँनिर अहिलेभन्दा केही साल वर्ष अगाडि होइन निर्मला पन्तको हत्या भयो त्यहाँनिर, ऱ्याप गरेर मारिदियो होइन। खोइ त कहाँ मरेको थियो त यो दुर्गा प्रसाई होइन? हिजो अस्ति इनिसा विक भन्ने मारेको मारेन, ग्याङ रेप गरेरै मारे होइन उसलाई, हो कि होइन? अन्त त्यति बेला चाहिँ यो कहाँ मरेको थियो अरे होइन? अनि यस्तो भन्नु पाउँछ क्रिस्चियनहरूलाई? एउटा कुरा याद राख्नुहोस् है, सबैजनालाई म भन्छु, कसैको धर्मलाई हामीले कसैलाई औँलाउने अधिकार हाम्रो छैन के। अनि हामी एउटा स्वतन्त्र डेमोक्रेसी, प्रजातन्त्र भएको देशमा हामी बस्छौँ, हामी विश्वास पनि गर्छौँ। हाम्रो इन्डियामा सिक्किममा पनि धेरै जातिहरू छ, धेरै धर्म मान्नेहरू छ, तर एक आपसमा मिलेर बस्छौँ। हामी कसैले कसैलाई औँलाउँदैनौँ। उसको इच्छा हो, चाहे गाई खाओस् कि सुँगुर खाओस् कि गोरु खाओस् होइन। मुस्लिमले सुँगुर खाँदैन होइन, उनीहरूले उसलाई किन टर्चर गर्ने? उसको इच्छा छ, उसको धर्मले मान्दैन, ऊ खाँदैन होइन, त्यो उसको इच्छाको कुरा हो होइन। अब हिन्दूले गाई भैँसी गोरु खाँदैन, त्यो उहाँहरूको इच्छा हो, उसको उनीहरूले मान्नु पाउँछ होइन। क्रिस्चियनहरूले फेरि गोरु नै खान्छ भनेर, गाई गोरु नै खान्छ भनेर के चाहिँ प्रुफ छ? हिन्दूहरूले पनि खाइरहेको छ यहाँनिर होइन, भन्नु केही छैन मलाई। अनि बुद्धिस्टहरूले पनि त गोरु खान्छ, गोरु गाई खान्छ होइन। अनि क्रिस्चियनले सबै खान्छ भने चाहिँ के छ? क्रिस्चियनलाई चाहिँ के साह्रो टर्चर भाइसाब, के साह्रो? क्रिस्चियनले मात्रै गोरुको मासु खान्छ? अनि म पनि एउटा क्रिस्चियन धर्म मान्ने भएको कारणले मैले पनि यसको विषयमा आलोचना गरेको क्या, कुनै पनि देशको मान्छेको। अनि यो चाहिँ सोसल एक्टिभिस्ट पनि अरे फेरि क्या, यस्तो मान्छेले काम गर्छ होला समाजमा? एउटा पोलिटिसियन हो, सोसल एक्टिभिटिज एक्टिभली भएर काम गर्ने मान्छे हुन्छ नि, समाजमा गर्ने मान्छे, उनीहरूले न धर्मलाई हेर्नुहुन्छ न जातलाई हेर्नुपर्छ, न कुनै पनि कुरालाई नहेरिकन चाहिँ हेल्प गर्ने हुनु पऱ्यो नि त, हो कि होइन? अनि उसले त फेरि के छ, यहाँ धेरैवटा मैले भिडियो दुर्गा प्रसाईको विषयमा त्यहाँदेखि चाहिँ मैले को रहेछ यो चाहिँ मुला साग भनेर मैले खोजेर हेर्दाखेरि त उसले त पहिला राजालाई पनि गाली दिएको रहेछ।
अन्त हिन्दू सनातनदेखि नै आएको होइन त राजाहरू। राजालाई, नेपालको राजालाई पनि गाली दिएको छ। अहिलेको नयाँ परिवर्तन लिएको होइन, अहिले बालेन शाहलाई पनि ब्लेम गरेको रहेछ कि उसले त यो के अरे सिंहदरबारै जलायो भनेर ब्लेम गरेको रहेछ। उसको त भिडियोहरू पुरा क्लिप परेको रहेछ त। अनि यो चाहिँ खास देशभक्ति हो कि देशद्रोही हो यो मान्छे चाहिँ? एक्चुली कमेन्ट गरेर भनिदिनु होला है। अहिलेको बालेन शाहलाई पनि उसले गाली दिएको थुप्रोवटा भिडियो मैले यहाँ हेरेको थिएँ है। बालेन शाहलाई पनि गाली दिइरहेको छ, राजालाई पनि दिइरहेको छ। गर्नु चाहिँ खोजेको के उसले चाहिँ नेपाललाई गर्नु खोजेको चाहिँ के हो खास गरी चाहिँ? अनि उसको मैले यहाँ धेरै उसको मेटाबाटै मैले निकालेको थिएँ होइन, इन्फर्मेसन निकाल्दाखेरि चाहिँ ऊ चाहिँ के भनेको रहेछ भन्छ, यहाँ थुप्रो थियो हौ, यहाँ एकछिन है, यहाँ म पढ्दैछु है। Nepal a Hindu state again अरे। उसले चाहिँ फेरि नेपाललाई चाहिँ हिन्दू राष्ट्र नै बनाउन चाहन्छ भनेर भनिरहेछ नि त होइन। अन्त एकजनाको चाहनाले मात्रै हुन्छ? अनि त्यहाँ नेपालमा पनि त धेरै क्रिस्चियनहरू पनि छ होला, मुस्लिम छ होला होइन, हिन्दूहरू होला, बुद्धिस्टहरू पनि होला नि त होइन। अब कति कति रहेछ भन्ने कुरा म अलिकति हेर्छु है। यहाँ मैले फेरि एउटा डिटेल्स निकालेको छु होइन। 2021को नेसनल सेन्सस अनुसार चाहिँ नेपालमा हिन्दू 81.19% रहेछ, बुद्धिस्ट 8.21%, मुस्लिम 4.39%, किराँती रिलिजन 3.17%, क्रिस्चियन 1.76% मात्रै छ। यति धेरै माइनोरिटीमा छ क्रिस्चियनहरू होइन। अनि सबसे ज्यादा त कसको कसको पपुलेसन छ भन्दाखेरि त हिन्दूको रहेछ त अन्त होइन। अनि हिन्दू राष्ट्रै चाहियो भनेर उसले चाहिँ थर्काइरहेको छ सोसियल मिडियामा। अब डोमिनेसन त हिन्दूले नै गरिरहेको छ नि त अरूलाई होइन, मतलब बेसी छ ज्यादा ज्यादा मात्रामा होइन। अनि चाहिँ उसले भनेको छ अब कहाँ के के विषयमा भनेको, पास्टरहरू आयो भने चाहिँ गाई गोरु काट्छ अरे, अनि चेलीबेटीहरू सेफ हुँदैन अरे। अनि यत्रो 81%मा चाहिँ कहाँ सेफ छ? कहाँ सेफ छ? हामीले देखेको छैन सिक्किममा बसेर नेपालमा के भइरहेको छ भने हामीलाई थाहा हुँदैन। अनि यो मान्छेको भिडियो देखेर चाहिँ मलाई चाहिँ यस्तो रिस उठेको कि हाम्रो सिक्किममा चाहिँ म गर्वको साथ भन्छु क्या, हाम्रो सिक्किममा चाहिँ यत्तिको चाहिँ स्पिच गऱ्यो भने चाहिँ नि छाला उकाइदिन्छ, साँच्चै भनेको कि कानुन हाम्रोमा तगडा छ होइन। म त्यही मनपर्छ कि यहाँ मन परी छाडा बोल्नु पाउँदैन होइन, छाडाहरू बोलेर यस्तो गर्दैन हाम्रो सिक्किममा। यति नै ढुक्क लाग्छ। यो एउटा सिभिलाइज भएको, सभ्यता भएको एउटा के भन्नु उयो पनि छ, यो प्रतीक हो क्या, यो सिम्बोल पनि हो भनेर भन्छु क्या। हाम्रोमा सिक्किममा भिडियो तपाईँहरूले हेर्नुभएको होला, त्यो नाना भाते त्यो कुनि के खाते साते भनेर तपाईँहरूले भिडियो बनाएको देख्नु भएको छ सोसियल मिडियामा आएर? कसै पनि को धर्मलाई यस्तो गाली साली, यस्तो के अरे गाई खाने गोरु खाने सुँगुर नखाने के खाने भनेर गाली दिएको तपाईँहरूले सुन्नुभएको छ होइन? तर मैले सबैजनालाई भनेको होइन यो कुरा होइन। नेपालमा पनि एकदमै प्रेमिलो जातिहरू छ होइन, कति धेरै हुनुहुन्छ। तर यस्तै मान्छेहरूको कारण चाहिँ के विभाजन हुन्छ, धेरै कुराहरू कन्ट्रोभर्सी हुन्छ क्या एक आपसमा, यस्तै मान्छेको सोच भएको कारणले गर्दा। चाहे जुनै देशमा बसोस्, आफ्नो धर्म हामीले मान्नु पाउँछ। तपाईँहरूले देख्नु भएको छैन? अब अमेरिकाहरू क्रिस्चियन कन्ट्री हो त होइन, नेपालकोहरू धेरै काम गर्नेहरू त्यहाँ गएर काम गरिरहेछ त, घन्टी बजाएर रातो रातो टिका लगाएर पूजा गरिरहेछ, दसैँ मनाएर रोटीहरू पोलेर गरिरहेछ त। त्यहाँ क्रिस्चियन कन्ट्रीहरूकोले त्यसो गरेको छ कि हाम्रो चाहिँ क्रिस्चियन कन्ट्री हो, तिमीहरूलाई चाहिँ यस्तो यस्तो यो खाने र ऊ खाने भनेर देख्नु भएको छ? दिमाग हेर्नु न, हामीले फेसन गर्नुपर्ने चाहिँ फरेनको कुराहरू बेहोरा चाहिँ एडप्टै गर्नु नजाने। राम्रो कुरालाई पनि चाहिँ लिनु पऱ्यो नि त, नराम्रो कुराहरूलाई हामीले लिनु हुँदैन, राम्रो कुरालाई चाहिँ हामीले एडप्ट गर्नु पऱ्यो नि त। उनीहरूको सोच त्यस्तो छ, क्रिस्चियनले के गर्दैछ कि मुस्लिम के गर्दैछ भन्छ, आफ्नो धुनमा हुन्छ कि उनीहरू आफ्नो लाइनमा, उनीहरूले आफ्नो लाइनमा कमाउँछ खान्छ, कसैसँगलाई टर्चर पनि गर्दैन, कस्तो छ होइन। अनि यत्रो 81% भएको छ, अझै उसले चाहिँ हिन्दू राष्ट्र बनाउने अरे। त्यसो गऱ्यो भने त यिनीहरूले त पिसेर खान्छ त यार। यो मान्छेको भिडियो मैले अस्ति पनि देखेको कि, तर यो मान्छे चाहिँ को रहेछ भनेर चाहिँ मैले आज चाहिँ धेरै स्टडी गरेँ होइन। अस्ति पनि के अरे क्रिस्चियनहरू शनिबार बिदा हुन्छ, त्यो दिन पनि चर्च जान्छ, अझै आइतबार रविबार पनि भयो भने चाहिँ झन् क्रिस्चियनहरू कुनि के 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 भनेर क्रिस्चियनहरूलाई नराम्रो भनेर भनिरहेको थियो होइन। यस्तो चाहिँ कसैले पनि कसैलाई भन्नु पाउँदैन है। यस्तो शासन चाहिँ कहीँ पनि छैन होला, कुनै पनि देशमा छैन होला कि कसै कसैलाई यति साह्रो डोमिनेट गरेर घटिया तरिकाले भन्ने है। अनि यो मान्छेको कुरा सुनेर चाहिँ नि त्यस्तो खुन उम्लेर आएको क्या। अनि हाम्रो सिक्किममा यति भन्यो भने चाहिँ अघि टुप्पी खुलिसकेको हुन्छ। त्यो मुख छ भन्दामा जातपट्टि त्यो गरेर बोल्नु पाउँदैन है हाम्रो चाहिँ यहाँनिर। यति चाहिँ मलाई राम्रो लाग्छ यहाँको है। यति नै थियो आजको भिडियो, फेरि भेटौँ नेक्स्ट भिडियोमा।